फ्रम रिजेक्सन टु रिडेम्सन। यो एउटा यस्तो प्लेयर हो जो अहिले हरेक बार्सिलोना फ्यानको हृदयमा बस्न सफल भएको छ। यो प्लेयरको सङ्घर्षको कहानी, त्यसपछि कसरी कमब्याक गर्यो, त्यसपछि अहिले यो प्लेयरको स्थिति के छ, सबै म अब आउने भिडियोमा भन्ने छु। तपाईँहरूको यो कुन प्लेयर हो, कमेन्ट गर्नुहोला। यदि तपाईँहरूले लास्टसम्म पनि यो प्लेयर थाहा पाउन सक्नु भएन भने मेरो स्टोरीमा चेक गर्नुहोला। यो प्लेयरको फोटो मैले स्टोरीमा हालेको छु। गाभी, पेड्री र निको गोन्जालेसको इमर्जेन्ससँगै यो प्लेयर छायामा पर्यो। फर्स्ट टिममा इनफ मिनेट्स नपाउने जस्तो देखेपछि यो प्लेयर स्पेनिस थर्ड डिभिजन लेनारेसमा लोनमा गयो। लेनारेसबाट 40 गेम खेल्दाखेरि 12 गोल र थुप्रै असिस्ट डेलिभर गरेर एउटा फ्यान फेभरेट भयो। त्यसपछि जाभी हर्नान्डेजले 2023-24 सिजनको प्री सिजन टुरमा यो प्लेयरलाई लिएर जाने निर्णय गर्यो। प्री सिजन टुरमा भएको एल क्लासिको फ्रेन्डली म्याचमा एक गोल र एक असिस्ट गरेपछि यो प्लेयरले फर्स्ट टिममा चान्स पाउने पक्का पक्की भयो र फ्यानहरू बिच एउटा नयाँ नाम, नयाँ लामासियाको प्रोडक्ट भनेर आफ्नो पहिचान बनाउन सफल भयो। यो प्लेयरले आफ्नो डेब्यू सिजनमा नै एज अ मिडफिल्डर 11 गोल स्कोर गर्यो, लिमिटेड चान्सेस पाए पनि। यो स्ट्याटबाट इम्प्रेस भएर स्पेनिस कोच डेला फुएन्टेले युरो 2024को स्क्वाडमा यो प्लेयरलाई राख्छन्। खासै खेल्न नपाए पनि यो प्लेयरले स्पेनबाट युरो 2024 जित्छ। तर त्यस लगतै भएको समर ओलम्पिक्समा यो प्लेयरले आगो खेल्छ। टोटल 6 गोल स्कोर गरेर स्पेनलाई गोल्ड मेडल पनि जिताइदिन्छ। त्यही सँगै यो प्लेयर मात्र दोस्रो प्लेयर बन्छ जसले एउटै सालमा युरो र ओलम्पिक गोल्ड मेडल दुइटै जित्यो। 24-25 सिजनमा ह्यान्सी फ्लिकको अन्डरमा 8 गोल र 9 असिस्ट गरेर बार्सिलोनालाई स्पेनको सबै ट्रफी जित्नलाई मद्दत गर्यो। साथै च्याम्पियन्स लिगको सेमी फाइनलसम्मको यात्रा पनि तय गर्यो बार्सिलोनाले। अहिले यो सिजनभन्दा अगाडि, मतलब 2025-26 सिजनको समर ट्रान्सफर विन्डोमा यो प्लेयर माथि चेल्सी, न्युकासल लगायत ठुला ठुला युरोपियन क्लबहरू इन्ट्रेस्टेड थिए। तर यो प्लेयरले बार्सिलोनामै बस्ने निर्णय लिन्छ र अहिलेसम्म सिजनमा 13 गेम खेलिसक्दा यो प्लेयरले 6 गोल स्कोर गरेको छ र बार्सिलोनाको टप स्कोरर बन्न सफल भएको छ। अब मैले कुन प्लेयरको नाम भन्दैछु त?